नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ जीके को श्रृङ्खलामा। आज चाहिँ हामीले जीके महिला विकास निरीक्षक, नायक सुब्बा, खरिदार, शाखा अधिकृत तथा संस्थानहरूको तयारीमा जुट्नु भएको साथीहरूको लागि यो उपयोगी हुनेछ। हामीले ग्रह उपग्रह सम्बन्धित जानकारीहरू लिएर उपस्थित भएका छौँ। पहिलोमा चाहिँ हामीले बुध ग्रहको कुरा गर्नेछौँ। बुध ग्रह, त्यसपछि शुक्र ग्रह, त्यसपछि पृथ्वी ग्रह। आज हामी तीनवटा ग्रहको मात्र चर्चा गरिनेछौँ। बुध ग्रहबाट चाहिँ यहाँहरूलाई सबभन्दा सानो ग्रह भनेर चिनिने ग्रह कुन हो? बुध ग्रह। सूर्यबाट सबभन्दा नजिकको ग्रह बुध ग्रह। सूर्यबाट टाढा, सूर्यबाट बुध ग्रह कति टाढा हुन्छ? 5 करोड 76 लाख किलोमिटर। सूर्यको परिक्रमा गर्न लाग्ने समय 87.9 दिन, करिब 88 दिन। सूर्यको परिक्रमा गर्ने गति 48 किलोमिटर प्रति सेकेन्ड। बुध ग्रहमा सर्वप्रथम पठाइएको अन्तरिक्ष यान कुन हो? मेरिनर 10। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान मेसेन्जर। बुध ग्रहको ठुलो खाल्डोको नाम क्यालेरोरिस बोसिङ। कक्ष भ्रमण गर्दा सधैँ एउटै भाग सूर्यतिर फर्किने ग्रह कुन हो? बुध ग्रह। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध ग्रह हो। त्यस्तै गरी शुक्र ग्रह। सूर्यबाट दोस्रो नजिक रहेको ग्रह शुक्र ग्रह हो। सूर्यमण्डलको छैठौँ ठुलो ग्रह शुक्र ग्रह। शुक्र ग्रह सूर्यबाट कति टाढा छ? 10 करोड 57 लाख किलोमिटर टाढा रहेको छ। सूर्य ग्रहको घनत्व कति रहेको छ? शुक्र ग्रहको सूर्यको घनत्व कति रहेको छ? 5.2 ग्राम। सूर्यको परिक्रमा गर्न शुक्र ग्रहलाई कति समय लाग्छ? 224.7 दिन। सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? 35 किलोमिटर प्रति सेकेन्ड। सूर्य ग्रहको अधिकतम तापक्रम कति रहेको छ? 400 degree centigrade. शुक्र ग्रहको सूर्य ग्रहको अधिकतम तापक्रम 400 डिग्री सेन्टिग्रेड रहेको छ। सबभन्दा लामो दिन हुने ग्रह शुक्र ग्रह र सबभन्दा सानो दिन हुने ग्रह बृहस्पति ग्रह रहेको छ। Goddess of love and beauty उपनामले चिनिने ग्रह सूर्य ग्रह। इभिनिङ स्टार र मर्निङ स्टार भनेर चिनिने ग्रह चाहिँ शुक्र ग्रह हो। पृथ्वीको जुम्लाहा ग्रह भनेको शुक्र ग्रह। रहस्यमय ग्रह भनेको शुक्र ग्रह हो। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह पनि शुक्र ग्रह हो। शुक्र ग्रहमा पठाइएको पहिलो यान मेरिनर 2। सबभन्दा तातो र रातो समयमा सबभन्दा चम्किने देखिने ग्रह चाहिँ शुक्र ग्रह हो। त्यस्तै गरी पृथ्वी सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह भनेको पृथ्वी हो। यो चाहिँ पाँचौँ ठुलो ग्रह हो। पृथ्वी ग्रहमा एकमात्र उपग्रह रहेको छ, जुन चाहिँ चन्द्रमा हो। त्यस्तै गरी चन्द्रमामा पृथ्वीबाट कति टाढा छ? 3,84,400 किलोमिटर टाढा रहेको छ चन्द्रमाबाट पृथ्वी। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड। पृथ्वीको परिक्रमा गर्न लाग्ने समय कति हो? 365 दिन 5 घण्टा 48 मिनेट 45.51 सेकेन्ड। आफ्नो कक्षमा घुम्न लाग्ने समय 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड रहेको छ। चन्द्रमाले पृथ्वीमा परिक्रमा गर्न कति समय लाग्छ? 27 दिन 7 घण्टा 43 मिनेट 11.47 सेकेन्ड। सूर्यको परिक्रमा गर्ने गति 30 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। पृथ्वीको पिण्ड चाहिँ 6 इन्टु 10को पावर 24 केजी रहेको छ। पृथ्वीमा कति राशि र कति नक्षत्र छ? पृथ्वीमा 12 राशि र 27वटा नक्षत्र छ। एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ? एक महिना। हरेक 4-4 वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? 366 दिनको। सामान्यतः एक वर्ष भनेको 265 दिनको हुन्छ भने अधिकतम वर्ष 366 दिनको हुन्छ। दिन र रात बराबर हुने दिनलाई चाहिँ सम्पात भनिन्छ। दिन र रात कहिले बराबर हुन्छ? 21 मार्च र 23 सेप्टेम्बर। 21 मार्च र 23 सेप्टेम्बर। सबभन्दा लामो दिन कहिले हुन्छ? 21 जुनको। सबभन्दा छोटो दिन कहिले हुन्छ? 22 डिसेम्बरको। सबभन्दा लामो दिन 21 जुनको र सबभन्दा छोटो दिन 22 डिसेम्बरको हुन्छ। सबभन्दा पुरानो सम्वत भनेर कुन सम्वतलाई चिनिन्छ? कलिगत सम्वत। सौर्य सम्वत कति दिनको हुन्छ? सौर्य सम्वत चाहिँ 365 दिनको हुन्छ। त्यस्तै गरी चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको। चन्द्र सम्वत 354 दिनको हुन्छ। ब्लू प्लानेट भनेर चिनिने ग्रह भनेको पृथ्वी रहेको छ र एकमात्र ग्रह हो जहाँ मानव बसोबास रहेको छ, त्यो पनि पृथ्वी नै हो। तर पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह भनेको मङ्गल ग्रह हो। आज चाहिँ हामीले तीनवटा ग्रहहरूको जानकारी लिएर उपस्थित भयो। अर्को भिडियोमा हामीले मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण सम्बन्धित भिडियो लिएर उपस्थित हुनेछौँ। यदि यो भिडियो मन परेमा साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।